हिजो टिकट दिने बेलामा चाहिँ राजसभा पार्टीले कुकुरा बिरालोलाई धरिदिने, अहिले आएर चाहिँ अनि उहाँले राजीनामा दिनको लागि निर्देशन दिने सभापतिले, यो कुन तरिका हो? सुधन गुरुङ अहिले विकल्प होइन राजीनामा, किनकि उहाँ भनेको अहिलेको 78 जना शहीद र 2400 प्लस घाइतेको र युवाहरूको प्रतिनिधि हो। किनकि भाद्र 23 को घटनालाई हेर्नुहोस् न एकचोटि, उहाँ जे भए पनि त उहाँ हो, भलै उहाँले राजनीतिक जान्नुहुन्न, उहाँले राजनीति गरेर आएको होइन, तर
अनि समर्थन पनि गर्नुहुन्छ, फेरि विरोध पनि गर्नुहुन्छ, कसरी बुझ्ने तपाईँ कुन किताबमा भनेर?
मैले अहिलेको हालमा राजसभा पार्टीबाट
सुदन गुरुङलाई समर्थन गर्ने, रासपालाई असमर्थन गर्ने।
अनि सुधन गुरुङ त राजसभाकै पार्टीको मान्छे त हो त।
मैले सुधन गुरुङलाई पनि एक्ज्याक्टली उहाँलाई व्यक्तिलाई मैले समर्थन गरेन, उहाँको कामलाई। जसरी उहाँ 24 घन्टाभित्र नियुक्त भएको 24 घन्टाभित्र केपी शर्मा ओलीलाई त कानुनको कटघरमा ल्यायो हो नि त, त्योभन्दा अरू भ्रष्टहरूलाई पनि उहाँले 1.11 गरेर उहाँले त एरेस्ट गरे हो नि त। त्यस कारणले गर्दाखेरि हामीलाई च्याप्लेसी नेता चाहिएको होइन कि हिजोको दिनमा गृहमन्त्री किन बनाए त? आपत्ति यहाँ हो। हिजोको दिनमा सुधन गुरुङलाई किन गृहमन्त्री नियुक्त गरियो राजसभा पार्टीले होइन? जसरी हाम्रो घाइतेलाई युज गरिराख्नु भएको थियो होइन, शहीदहरूको रगतमा खेलबाड गरिरहेको थियो राजसभा पार्टीले। हिजो टिकट दिने बेलामा चाहिँ राजसभा पार्टीले कुकुरा बिरालोलाई धरिदिने, अहिले आएर चाहिँ अनि उहाँले राजीनामा दिनको लागि निर्देशन दिने सभापतिले, यो कुन तरिका हो? यो खेलाउन हो लागिरहेछ देश नेपाललाई खेलाउन बनाउने।
अनि गृहमन्त्री बन्नु हुँदैन थियो भन्नेलाई पनि भन्ने, अनि फेरि बनिसकेका गृहमन्त्रीलाई राजीनामा दिनु हुँदैन थियो भन्ने कुन चरित्र हो यो फेरि?
किनकि एक त पार्टीले नै हामीलाई छारो हानिरहेछ, हेर्नुहोस् होइन। मैले।